हामी नाचिहाल्ने है। हरे कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम। मेरो घरबाट दैको ठेकी हरायो, मेरो घरबाट दैको ठेकी हरायो, भन्छन् सारा गोपी रे कृष्ण हरे राम, भन्छन् सारा गोपी रे कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर स्वर कृष्ण हरे राम। कस्तो होला प्रभु तिम्रै लीला अपार, कस्तो होला प्रभु तिम्रै लीला अपार, तिम्रै गोपी सपा रा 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 कृष्ण हरे राम, तिम्रै गोपी सपा रा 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 कृष्ण हरे राम। कस्तो होला प्रभु तिम्रै लीला अपार, कस्तो होला प्रभु तिम्रै लीला अपार, तिम्रै गोपी सपा रा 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 कृष्ण हरे राम, तिम्रै गोपी सपा रा कृष्ण हरे राम। कृष्ण निकालो मुरली निकालो, कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर कृष्ण हरे राम, कस्तो होला मिठो स्वर स्वर कृष्ण हरे राम। ल राधा हिँड जाउँ।
ताली बजाउन मन लागे बजाउनुहोस् है, के भन्नु छ भनेर बजाएको तालीको के अर्थ? जय हो शङ्ख बजाउने।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मे कृष्ण गोविन्दाय नमो नमः।
पुराणको कथालाई श्रवण गर्दै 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 जाने क्रममा अहिले के भयो त भन्दाखेरिमा प्रियव्रत नाम गरेका राजाका सात भाइ छोराले सातवटा द्वीपमा राज्य गर्नुभयो। तिनै सातवटा द्वीपलाई सातवटा महादेश भनेर भनियो। अनि सातवटा महादेशमा तिनै मध्येमा अहिले हामी जम्बुद्वीपमा बस्दछौँ। जम्बुद्वीपलाई अहिले एसिया महादेश भन्दछ। यिनीहरू मध्येबाट भगवान परमात्माको भक्ति भावलाई जागा गराउनेवाला, सधैँभरि हरिको नाम सङ्कीर्तन गर्नेवाला, भक्तको पहिचान र जसले भक्ति गर्छ त्यसलाई ज्ञान र जसले ज्ञानी हुन्छ त्यो वैरागी हुन्छ। जहिलेसम्म रागी भइन्छ तहिलेसम्म मुक्ति हुँदैन। रागी भनेको राजसीमा पर्छ, साइन्सको हिसाबले प्रोटोनमा पर्छ। अनि गएर विरागी भनेको विरागीलाई लिने र दिने क्रियासँग सरोकारै हुँदैन। उसलाई पाए पनि खुसी हुँदैन, नपाए पनि दुखी हुँदैन। उसलाई लिन नि पर्दैन, दिन नि पर्दैन, ऊ लिने र दिने क्रिया नगर्ने न्युट्रल, जसलाई सात्विकी पनि भनिन्छ, विरागी पनि भनिन्छ। भागवत पढेर पाउने तिनवटा चिज हो भागवतको कथाबाट प्राप्ति गर्ने। पहिलो कुरा भक्ति, दोस्रो ज्ञान, तेस्रो वैराग्य। भक्ति गरिसके पछाडि ज्ञानी, ज्ञानी भइसके पछाडि विरागी। यही विरागीको विषयलाई बताउँदै जाँदाखेरिमा महाराज परीक्षितलाई संसार नाशवान छ, साकार चिजमा तपाईँ नलाग्नुहोस्, निराकार ब्रह्म तत्त्वको चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् भन्दै अहिले भगवानलाई महाराज परीक्षितलाई ब्रह्म सम्बन्धीको चिन्तनको विषयमा सारा कुरा बताइपक्ष्यो र अहिले भगवान प्रभु परमात्माको हरिको लीलाको गुणगान गर्दै गर्दै जाँदाखेरिमा पुरञ्जन नाम गरेको राजाको विषयमा पनि बताउनु भयो। वर प्रचेता 10 भाइ प्रचेताहरू अनि तिनैको वंशमा जो प्राचीन बरी, प्राचीन भनेको पूर्व, पूर्वको दिशामा बरी भनेको कुशलाई भन्छ। पूर्वको दिशा यज्ञ गर्दा गर्दा कुशको झाडीले ढाकिसकेको हुनाले तिनै राजाको नाम प्राचीन भरी। तिनै प्राचीन भरी नाम गरेको राजालाई मांस खान हुँदैन भन्ने विषयमा बताउनु भयो। अनि गएर मांसको महिमा सारा कुराहरू बताइसके पछाडि मासु खान हुँदो रहन्छ के अरे भन्ने कुरा बुझेर प्राचीन भरी नाम गरेको राजा जङ्गलतर्फको प्रस्थान अनि गरे क्रमबाट अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि भगवान प्रभु परमात्माले विभिन्न खालका लीलाहरूको विषयमा, गुणगानको विषयमा भगवान कृष्णका बाल लीलादेखि लिएर हरेक कुराहरूको विषयलाई बताउँदै बताउँदै गइसके पछाडि अहिले भगवान शालिग्रामको महत्त्वको विषयमा बताउन लागि बक्स्यो। शालिग्राम भगवान जो विश्वमा 207वटा पहिला भनिन्थ्यो, अहिले साना ठुला गरेर सबै मिलाउँदा 243वटा देश भनेको छ अहिले। र 243वटा देश छन् विश्वमा। कुनै पनि नदीमा शालिग्राम पाइँदैन, नेपालको कृष्ण गण्डकी नदीमा मात्रै शालिग्राम पाइन्छ। र त्यो शालिग्राममा शालिग्रामको रङ कालो हुन्छ। यहाँ त त्यस्तो नहोला, हामीले कोही ठाउँमा जाँदाखेरिमा शालिग्राम राखेर ट्याट्ट मिलाउनु भएछ पण्डितजीले। अनि त्यहाँबाट दुई चारजना ती स्कुल पढ्ने विद्यार्थीहरू गएछन् र मलाई 1 किलो कालो अङ्गुर दिनुहोस् न भनेछ। उनीहरूलाई के थाहा त्यो शालिग्राम भनेको, कालो अङ्गुर बेच्न राखेको होला भन्ठाने त यो अङ्गुर 1 किलो दिनुहोस् न हामीलाई भनेछ। त्यस्तै जस्तो यहाँ चाहिँ कालो अङ्गुर भएको छैन होला। शालिग्रामको महत्त्व पहिलो नम्बरमा सुनारलाई थाहा होला। सुनलाई कसी लगाउने बेलामा शालिग्राममा घोटेर कसी लगाउने, सुन कति क्यारेटको हो, सुन चाहिँ कस्तो खाले सुन हो, अकबरी हो कि कुन सुन हो भनेर हेर्नलाई शालिग्राममा घोटे पछाडि ठ्याक्कै शालिग्राममा मात्रै लेखिन्छ सुनले, अरू ढुङ्गामा सुनले लेखिँदैन। सुनले लेख्ने ढुङ्गा भनेको शालिग्राम। र यो शालिग्राम हो कि होइन भनेर पत्ता लगाउने पनि फेरि सुनैले घोटेर। र शालिग्राममा सुनको तत्त्व हुन्छ र सुनको तत्त्व मात्रै नभएर जहाँ नदीमा, जुन नदीमा शालिग्राम पाइन्छ त्यो नदीमा सुन धेरै पाइन्छ। अब शालिग्राम बगेकी छन् दामोदर कुण्डबाट हरिद्वारको हरिहर क्षेत्र देवघाट धामसम्म। सरकारले त्यस सम्बन्धीको अनुसन्धान गरेर सुनखानीको खोजी त गरेका छैन, तर नेपालका नदीहरूमा सुन चाल्नेहरू त थुप्रै थिए। अनि त्यस पछाडि शालिग्रामको विशेष महत्त्व अझ तपाईँहरूलाई भन्नुपर्दा महिलाले पूजा गर्न हुँदैन भनेर कहीँ कहीँ सुन्ने गरिन्छ, तर त्यो नभइकन नारायण भगवानलाई वृन्दाले श्राप दिएर पत्थर हुन परोस् भनेकोमा शालिग्राम भएको हुनाले नारीले श्राप दिएर बनेको भएर यसलाई खासै पूजा नगरे नि हुन्छ भन्ने कुरा त्यो अपभ्रंशवशको किंवदन्ती हो। तर त्यसमा तपाईँले तामाको अङ्खरामा शालिग्राम एउटा, एक चम्चा कालो तिल, एक चम्चा जौ राखेर 24 घन्टा भिजाउनुहोस्। भिजाइसके पछाडि तामाको अङ्खराको पानी पातलो कपडाले छानेर पिउनुहोस्, तपाईँलाई क्यान्सरै लाग्दैन। क्यान्सर लागेको ठाउँमा कालो हुन्छ। शालिग्रामको रङ कालो छ, कालो तिल कालै भइहाल्यो। अनि जौ पनि क्यान्सर लागेकाको दबाई हो। अहिले ब्लड क्यान्सर भएकालाई जौको जमरा खानुहोस् भन्न थालेका छन् डाक्टरहरूले। त्यसले गर्दा जौ, कालो तिल र शालिग्रामको पानी पिउनुहोस्, क्यान्सरबाट बच्नुहोस्। अब त्यसलाई पूजा गरेर धर्म हुन्छ हुन्न भनेर भन्ने भने मान्नुहुन्न तपाईँहरूले, त्यो धर्म र पापसँग नजाऊँ। तर शालिग्राम भनेको भगवान साक्षात जगत नारायणको वास भएको छ। शालिग्रामको वरिपरि परिक्रमा गर्दा मात्रै पनि आफूले गरेका जीवनमा धेरै गरेका पापहरू नाश भएर जान्छ। यहाँ पनि 1008 शालिग्राम आयोजकज्यूहरूले व्यवस्था गरिदिनु भएको छ। यहाँहरूलाई इच्छा लाग्यो परिक्रमा गर्ने भने बिहान उठेर नुहाई धुवाई गरेर चोखा कपडा लगाएर, चोखा कपडा कस्तालाई भन्ने भन्दा जुन कपडा लगाएर तपाईँ शौचालय जान भएन, त्यो कपडा लगाएको तपाईँले महिनावारी हुँदा लगाएको कपडा हुन भएन, भोजन गर्दा लगाएको कपडा हुन भएन, त्यस्तो चोखो कपडा लगाएर तपाईँले शालिग्रामको परिक्रमा गर्नुभयो भने शरीरको पाप जति नाश भएर जानेछ भनेको रोग जति नाश पनि भएर जानेछ अनि पाप पनि आस्ते आस्ते नाश हुनेछ। हाम्रो बानी के छ भन्दा घरमा आगो लगाइसके पछाडि इनार खन्ने, आगो लाए पछाडि खनेको इनारको पानीले आगो निभ्दैन। घरमा आगो लगाइसके पछाडि इनार खन्न गएर त्यो आगो इनार खनेर पानी निकालेर अनि आगो निभाउँछु भनेर चाहिँ हुँदैन। आगो नलाग्दै इनार खनेर तयारी गरेर राख्नुभयो भने त्यो इनारको पानी काम लाग्छ। त्यसले गर्दा यहाँहरूले पहिल्यैबाट त्यसलाई विशेष ख्याल गर्नुहोस्। शालिग्राम साक्षात नारायण भगवानको अंश अवतार र शालिग्राम भगवानको परिक्रमा गर्नु, शालिग्रामको पूजा गर्नु, शालिग्रामको पानी खानु, यसले तपाईँको रोग र पाप दुईटैलाई नाश गरिदिन्छ। र यो कुरा कुशको कुरा बताइएको छ। फेरि कुश भन्ने यहाँ विद्यार्थीलाई कुश भनेको थाहा छै छैन? ल थाहा भएकाले हात उठाउनुहोस् त विद्यार्थीले, बुढापाकाले होइन। कुश भनेको थाहा छै छैन विद्यार्थीलाई? कत्रो हुन्छ? चापा रुख जत्रो हुन्छ कि सालाको रुख जत्रो हुन्छ? ल त्यसै हात उठाए मात्रै हुने होइन। कुश भन्नाले विद्युतीय झार हो। कुशको पवित्र बनाइन्छ र साइली औँलामा यहाँनिर लगाइन्छ। बुढीऔँला लगाए नि हुन्थ्यो, चोरुौँला लगाए नि हुन्थ्यो, माझी औँला लगाए नि हुन्थ्यो, कान्छी औँला लगाए नि हुन्थ्यो। अन्त नलगाइकन साइली औँलामै किन लगाएको? अनि यो आँख्लाभन्दा तल लगाउनु हुँदैन, यहाँ लगाउनुपर्छ माथि। किन भन्दा यहाँ तपाईँको अठाउँदाखेरि दुख्यो भने तपाईँहरूले यहाँ अठ्याएर विचार गर्नुहोस्, यहाँ अठाउँदा तपाईँलाई दुखेको छ भने मुटु सम्बन्धी र रक्त सञ्चार सम्बन्धी सम्म तपाईँलाई बिरामी छ। यहाँ किन लगाएको त नि भन्दा यहाँ लगाउँदाखेरि त्यो विद्युतीय झार कुशले तपाईँको शरीरमा भएको रक्त सञ्चार प्रणाली र मुटुलाई स्वस्थ बनाउँदै शरीरमा इनर्जीको प्रवाह गर्छ। किन भन्दा उसमा विद्युतीय शक्ति हुन्छ। त्यसले गर्दा व्रत बसेका हुन्छन्, भोकै बसेका हुन्छन् पूजा गर्ने मान्छेहरू, केही नखाई बसेका हुन्छन्। कुशको आसन ओछ्याएर बस्नुहोस्। तपाईँको मेरुदण्ड पछाडिपट्टि मलद्वार चाहिँ एउटा मेरुदण्डको मेन भाग छ, त्यसले पृथ्वीलाई छोएको हुनुपर्छ। त्यो आसनमा, कुशको आसनमा बस्नुहोस् अनि त्यस पछाडि कुशको औँठी लगाएर पूजा गर्न बस्नु। तपाईँलाई भोक पनि लाग्दैन, चक्कर पनि लाग्दैन, बेहोस भएर ढल्न नि पर्दैन। नत्र भोकै बस्दा कोही कमजोरी रहेछ भने बेहोस भएर ढल्छ, कमजोरी हुन्छ, चक्कर लाग्छ, टाउको दुख्छ। त्यो समस्या नआओस् भनेर हामीले कुश राखिन्छ। अनि आजभोलि ब्राह्मणले घर घरमा कुश लिएर आउनुहुन्छ कि आउनुहुँदैन त्यो चाहिँ मलाई थाहा छैन, तर घर घरमा कुश हुन आवश्यकता छ। जुन घरमा कुश हुँदैन त्यो घरमा चट्याङ पर्छ। आकाशमा विद्युतीय प्रवाह हुँदाखेरिमा आकाशमा इन्द्रको बाण भनिन्छ, चट्याङ पर्दाखेरि त्यो विद्युतीय प्रवाह हो त्यो पनि।
त्यो विद्युतलाई यता घरमा राखेको कुशले परावर्तन गरेर अन्तै सारिदिने काम गर्छ। तपाईँले घरमा कुश राख्नु भएको छैन भने त्यो घरमा चट्याङ पर्यो भन्ने जान्नुहोस्। त्यसले गर्दा घरमा कुश राख्नु भनेको मात्रै पनि नेगेटिभ खालको भाइब्रेसनलाई हटाएर पोजिटिभ खालको भाइब्रेसनलाई परिवारमा शान्तिमय सकारात्मक सोचको वातावरण बनाइदिन्छ। त्यसले गर्दा कुश सबैले राख्न पर्छ क्या, हिन्दूले मात्रै होइन, सबैका घरमा कुश राख्नुहोस्। यो कुशलाई धेरै ठुलो परीक्षण गरेर यो पत्ता लगाएको छ। अर्को छ पैयुँ। पैयुँको काठले घर बाँध्ने भन्ने पहिला पहिला चलन थियो, तर पैयुँ व्रतबन्ध गर्ने बेलामा बच्चाले भिक्षा माग्न जाने बेलामा त्यो पैयुँको काठमा झोली झुन्ड्याएर जाने चलन थियो। किन झुन्ड्याएको त्यो पैयुँको काठमा? व्रतबन्धलाई उपनयन पनि भनिन्छ, वेदारम्भ गर्ने समावर्तन पनि भनिन्छ। व्रतबन्ध गर्ने बेलाको बच्चाको शरीरमा भएका जति पनि नेगेटिभ चिजहरू छन्, नराम्रा चिजहरू छन्, त्यो सबै नाश भएर जाओस् र सकारात्मक शक्तिको प्रभाव होस् भनेको हुनाले त्यो गुरुकुल पढ्न जाने बेलामा खाने खर्चको लागि भिक्षा मागे हो व्रतबन्धमा। त्यो व्रतबन्धमा चाहिँ पैयुँको काठ काँधमा राखे पछाडि शरीरमा भएको नेगेटिभ जति पनि भाइब्रेसन छ त्यो सबै नाश भएर जान्छ भनेर पैयुँको काठ काँधमा राखेर भिक्षा माग्न हिँड्यो। घरमा पैयुँको काठ राख्नुहोस्, निरोगी रहनुहोस्, सुरक्षित रहनुहोस्। कुश राख्नुहोस्, निरोगी रहनुहोस्, सुरक्षित रहनुहोस्। प्रत्येक घरमा बाहुनका घरमा मात्रै होइन क्या, गुरु मगर दमाई कामी पोडे च्यामी सबै मानव जातिका घरमा तुलसीको मठ राख्नुहोस्। प्रत्येक नारीले कपाल खुल्ला नराख्नुहोस्, कपाल।